छप्पन लप्पन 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 छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर टोली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
ओ गरुडी बा, तपाईँसँग धेरै कुरा गर्नु थियो।
कुरो गरे कुरोकै दुःख, तँसँग कुरो गर्न छैन मलाई, गर्नु पर्दैन, जा।
छोरीहरू चाहिँ त्यस्ता मजाका छन्, यो घरबेटी बाबाको पारा के हो यस्तो?
होइन, कुरो गरे कुरोकै दुःख, कुरै गर्न छ भने छोरीसँग गर्न भन, बरु के छ कुरा?
अब दर्ता नगरी पसल चलाउन मिले छैन। दर्ता गर्नु भने तपाईँ घर बाल कर तिर्नै मान्नुहुन्न। के हो पारा तपाईँको?
भन्न खोजेको कुरा के? म चाहिँ पैसा सैसा तिर्नेवाला छैन। पैसा तिरेर बनाउने भयो भने बनाऊ, पसल चलाउन मन लाग्यो भने चलाऊ, मलाई यो कुराले केही पिर हुँदैन। कुरो गरे कुरोकै दुःख।
हाम्रा देशका युवाहरू त्यसै बाहिर गएको चाहिँ होइन रहेछन्, घरबेटी बाहरू नै यस्ता किचकट हुँदो रहेछन्।
साधुरामजी नमस्कार।
नमस्कार नमस्कार, ल बसौँ।
आउनुहोस् बाबु।
सेउती।
हजुर।
के गाउँले आयो?
कुरा के लुकाउने नि, मेरो कान्छो ससुरा उहाँले यसो यसो टेन्टर मेन्टर मिलाउने यहाँ खोल्नु भएको अरे नि त।
चुप लाग्नुपर्छ, मैले खोलेको सोलेको छैन, यो भाडामा बसेकोले मैले हुँदैन हुँदैन यो मदिरा राख्न भनेको त तिमीहरू जस्तो आउँछ भनेर मलाई यो टेन्सन हुन्थ्यो भनेर यसलाई मैले नराख भनेको थिएँ। कुरो गरेँ कुरोकै दुःख, खुल्लै लाग्छ आउँछ। ए
कस्तो च्याटिनु भयो होला साधुरामजी, दैला दैला मागी हिँड्ने जोगीलाई प्रेमको मूल्य के थाहा भने यतै बसाले हो। छ कि भनेर पो बानी परिहाल्यो। अब
अनि बानी नै पऱ्यो भने मसँग किन बस्न पऱ्यो त नि? तिमीहरू उता जाऊ, जाऊ। तिमीहरू ताल्ले हुन्छ। हट।
यता बसेर त मिल्छ नि त खाना।
ए घरबेटी बा, के हो पारा तपाईँको यस्तो? आउनुहोस् हजुर आउनुहोस्, तपाईँहरूसँग बसेर मै खाइन्छु बरु।
आली खौरेर मेरो अब कति मिठो कति राम्रो सुन्दर गफ गरे बाबुले हामीसँग बसेर। तर साधुराम राम्रो मान्छे भने उता गइसकेको छ त, राम्रो मान्छे तर राम्रो होइन रहेछ, पैसा तिरेर बसेको हो नि बिचरा। ऊ हो त नि, के के नचाहिने चाहिने साधुराम साधुराम भन्थे। ऊ बानी बेर आउनुहोस् हजुर, गोप्य रूपमा बाबु यतै होइन त, आउनुहोस् आउनुहोस्।
ल्याएर सोलो कुमारी, तिमीसँग एक हप्ता मेरो बोलचाल बन्द हुँदा म त निसासिएर झन्डै नमरेको, बडा गाह्रो हुँदो रहेछ नि यो त।
के मुन्छे, मलाई नि कति गाह्रो भएको थियो तिमीसँग नबोली बस्न। चिठी पढेँ कति धेरै, कति दुई तिनवटा चिठी, तिमीलाई पनि चिठी पठाएँ, बोल्न चाहिँ नपाएको, कस्तो मुटु भकान्या थियो। अहिले बोलेर त हात्ती दौडमा त मैले जिते जस्तो भयो।
ल्याएर ल्याएर हात्ती दौड त त्यस्तै हो, कछुवा दौड चाहिँ जितौल तिमीले। जे भयो नि मुन्छे भएपछि बोलचाल चाहिँ बन्द गर्न हुँदो रहेछ है।
के नि मुन्छे, तिमी के मेरो तारिफ गर्न पर्यो भने कसरी गर्छौ?
सजिलो छ नि त्यो त, ABCDFGHIJK।
ए के हो त्यो भन भन न, के हो के मैले बुझिनँ।
त्यही त हो नि सोलो कुमारी, ए फर एडोरेबल,
हैट, अङ्ग्रेजीमा म भन्दा जान्ने रहेछ। अनि बी भनेको नि
बी भनेको ब्युटिफुल,
के को बुटी फुल्ने, अलि राम्ररी भन।
ब्युटिफुल के ब्युटिफुल,
अनि सी भनेको
सी भनेको क्युट,
म क्युट छु। अनि डी भनेको नि भन्देऊ नि त।
डार्लिङ,
ई भनेको नि इलाफेन्ट छ न, म त इलाफेन्ट भन्छ कि भनेको त।
एलिगेन्ट एलिगेन्ट,
अनि एफ भनेको के हो नि?
एफ भनेको फेसनेबल के,
त्यो भनेको चाहिँ के हो नि?
राम्रो लाउन जान्ने भनेको,
अनि जी भनेको
गोजस गोजस,
गोजस, त्यस्तो नि हुन्छ।
तिमी राम्री छौ भनेको क्या, बुझ क्या कुरो।
अनि एच भनेको नि
एच भनेको हट,
वा। अनि त्यसपछि आइजे के भनेको नि?
आई चाहिँ के भनेको I just kidding.
दाइ, तपाईँ पेन्सन बुझ्नलाई सहर जानुभएको थियो, के छ त सहरको खबर?
खै के हुने भाइ, के भन्नु, विकास गर्ने नाममा, जनतालाई सुख दिने नाममा दुःखै दुःख छ। आज यताको बाटो भत्काएका छन्, फेरि पिच गरेका छन्, फेरि घर पऱ्यो भने घर भत्काएका छन्, त्यही धुवाँ धुलो, फेरि पिच गर्छन्, फेरि खानेपानी ल्याउनु पर्यो भन्छन्, फेरि त्यही खन्छन्, फेरि ढल हाल्नु पर्यो भन्छन्, त्यही खन्छन्, यता गर्छन् उता गर्छन्, अरू के के आफैलाई गर्छन् थाहा छैन। जनताले चाहिँ दुःखै पाएका छन् बाबु सहरमा त।
त्यो त सबै त्यस्तै हो नि, कर्मचारीहरूले पनि आफूलाई आफ्नो दुनो सोधाउनु पर्यो, एकचोटि हुने काम दुई तिनचोटि गरेर गर्न पर्यो, बनाउने भत्काउने त भइरहन्छ नि।
अब भाइ यसलाई कर्मचारीकै भन्दा पनि हो, कतिपय कुराहरू कर्मचारीको पनि दोष होला, तर हाम्रो देशमा एउटा चाहिँ अलिकति लामो समयसम्म दीर्घकालीन कुनै पनि योजना बन्न सकेन र त्यो योजना बनाउन सक्ने खुबी भएका नेताहरू चाहिँ माथि पुग्न सकेनन् र पाएनन् होला। त्यसले गर्दा चाहिँ देश विकास भएको छैन। त्यसले गर्दा हामीले चाहिँ साह्रै दुःख पाएका छौँ। सहर त हेरी साध्य छैन धुवाँ र धुलोले।
अनि दाइ अरू के के भइरहेको रहेछ त सहरमा?
भाइ अब सहरमा के के भइरहेछ भन्दा पनि यही हाम्रो टाँडीमा तिमीले देखाएको छैनौ, यही बगुलरमा देखाएको छैनौ। 2 वर्ष अगाडि बाटो बनाउने भनेर खन्दै आयो, धुलोकै धुलो हामीले खायौँ। त्यसपछि फेरि ढल बनाउने भने त्यहाँनिर धुलै धुलो भयो। अहिले चाहिँ सडक विभागले चाहिँ फोर लेन बनाउने भनेको छ भाइ। हेर काम ठेक्का लिएको 1.5-2 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि गरेको छैन। हेर धुवाँ र धुवाँ धुलो यो ठाउँको जनताले कति खाएका छन्। त्यति मात्र नभएर भाइ तिमीले हेर्दैछौ, अब हेर पिच गर्न थाल्यो, अब चाहिँ पिच मैले बुझाइदिइसक्थेँ भन्छ ठेकेदारले, किन नबुझाएको भनेर सोध्यो भने खोइ त बिजुलीको पोल सारेको भन्छ, अहिलेसम्म त्यहाँ बिजुलीका पोल सारिएका छैनन्, अनि त्यसले गर्दा काम ढिलो भयो भन्छ। हेर यस्तै छ हाम्रो देशको चलन र सहरमा पनि यस्तै टाढीमा जस्तै छ।
सार्ने कुरोको त कुरै छोड्नु न दाइ, विद्युत प्राधिकरणले एकचोटि त पोल सारिसकेको हो। यो योजना नभएको हो कि के हो, कहाँ राख्ने हो कहाँ गाड्ने हो भन्ने कुरो थाहा नभएको हो कि विद्युत प्राधिकरणले एकचोटि सबै ठाउँको पोल सारेर ठाउँमा लगेँ भनेर भनेको थियो।
हो भाइ,
अब अहिले आएर त्यो फेरि बाटोमा पर्यो। अब यो योजना बनाउने मान्छेले यो यति मिटरमा पोल हुनुपर्छ, यति मिटरमा ढल हुनुपर्छ भन्ने कुरो जानकारी नै रहन्छ, उनीहरू योजनाकारहरूलाई कहाँ राख्नुपर्छ भन्ने कुरो थाहा रहन्छ।
हो
अब ढलकै कुरा गर्नुहुन्छ भने एक वर्ष अगाडि तपाईँले ढल बनाउँदै थियो, बनाएर त्यो बिर्को भन्छ नि स्ल्याब, त्यो राख्नु नपाउँदैखेरि फेरि अनि भत्काएर यो ढल त सानो भयो भन्यो, तर अहिले हेर्दाखेरि त्योभन्दा पनि सानो ढल बनाएछ। अब कसरी त्यो ठुलो भयो, पहिला कसरी त्यो सानो भयो, यो कुरो त बुझ्नै गाह्रो छ।
मैले त्यही त भने नि भाइ, यो देशमा योजना बनाउने ठाउँमा, दीर्घकालीन योजना बनाउने ठाउँमा अलिकति क्षमतावान मान्छे पुग्नै सक्दैन। सोर्स फोर्सको भरमा जाहिर खाए अनि त्यसपछि गएर पैसा चाहिँ जनताहरूलाई पैसामा किनेर चाहिँ मन्त्री भए, प्रधानमन्त्री भए, अनि त्यस्तै मान्छे जान्छन्। बुद्धि भएको, विवेक भएको र योजना दिन सक्ने मान्छे सत्तामा पुग्नै सक्दैन। त्यही भएर हो यहाँको जस्तो भएको कारण त्यही।
यो सबै राजनीतिक चलखेलले होला, आफ्नो मान्छे भर्ती गरे, योग्य मान्छे राख्नै चाहेनन् कसैले, जो गए पनि आफ्नै मान्छे ल्याए, आफ्नो मान्छे ल्याएपछि त्यो मान्छे कतिको योग्य छ भन्ने कुरो पनि कसैलाई चासो पनि भएन, नगरवासीलाई चासो पनि भएन। अब आफ्नै पार्टीको मान्छे आयो भनेर खुसी भइहाल्छन्, त्यही भएर पनि होला यस्तो भएको
हो, पैँटको कुरो यहीँ छ भाइ। आफू सत्ता पुगेपछि भोलि आफ्ना पछि को कोलाई लाउने भनेर बुद्धि भएको, विवेक भएको र चेतनशील मान्छे आफ्नो पछि त्यत्तिकै चाहिँ दुई चार पैसा खाएको भरमा जागिर खाएको लाग्दैन। त्यसले ऊ स्वाभिमानी हुन्छ।
हुन्छ।
त्यसले गर्दा नेताहरूले के गर्छन् त भन्दा आफ्नो वरिपरि आसेपासे चाहिँ त्यस्तै अलिकति पैसा दिएर आफ्नो बनाउन सक्ने, एउटा चाहिँ यसो जागिर लगाइदिएर आफ्नो बनाउन सक्ने, कसैको श्रीमतीलाई जागिर लगाएर आफ्नो सक्ने हो, त्यस्ता मान्छेलाई चाहिँ आफ्नो पछि लाग्ने भएको हुनाले त्यस्ता मान्छे भर्ती गर्छन्। अनि त्यस्ता मान्छे बिस्तारै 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 गएर सरकारको चाहिँ अब योजना बनाउने ठाउँमा पुग्छन्। अनि त तिनीहरूलाई चाहिँ त्यो योजना बनाउने तिनीहरूको दिमागले पुग्दैन। अनि त्यही भएर विकास नभएको भाइ।
तिनीहरूले कमाएर पनि दिन्छन् होला भनेर पनि त्यस्तालाई भर्ती गर्छन् होला नेताहरूले।
त्यो पनि अब त चुनावमा खर्च हुन्छ, गर्ने त त्यही त हो नि भाइ। अनि भाइ भतिजोहरू खोइ त?
म यहाँ छु बा।
अनि छोरा गुन्जा खोइ त गुन्जा?
कहाँ गएको थियो
अब यस सल्लाह पनि पुरा बडा कडा छ कि आज हाजिर जवाफमा भाग लिएर आएको बा। अङ्कल सुन्नुहोस्, तिनजना भाग लिएको थियो, थर्ड भइहाल्यो नि।
हो र? के भयो? थर्ड भयो।
थर्ड भइ।
अनि गुन्जा?
अब गुन्जा के हुने, त्यो मासमा चाहिँ एक दुईवटा क्वेसन मिलाउँदो रहेछ, पानवाला चक्लेट खाँदै चुस्दै बसेका। जाम भनेको मानेन, तँलाई दिनुपर्छ भनेर रिस गर्यो। ए त त बस्दै गर भनेर म त आइन् भने। के भने थर्ड भए मान्छे शान्तिलो मान्छे हो र।
ए त्यसो कुरो त्यही भएर तिनजनामा थर्ड भयो होइन मेरो छोरो।
तिनजनामा छानिएर थर्ड हुँदा कम गाह्रो पऱ्यो। भाग लिन सक्नु पनि आँटिलो रहेछ क्या बा।
के क्वेसन सोधेको थियो त?
ल ठिक छ,
के के सोधेँ, के के सोधेँ, अब एउटा महत्त्वपूर्ण क्वेसनले गर्दा हारेँ क्या मैले। कुरो के भन्दाखेरि कस्तो प्रश्न सोधेँ भने, त बाटोमा डुल्दै जाँदाखेरि 1000 र 500को नोट बाटोमा देखिस्, कुन चाहिँ टिप्छस् भनेर सोधेँ बा। अब मैले के चाहिँ टिप्नु भन्नु, अब 1000 छोडी छोडी 500 टिप्छु होला त, म मूर्ख छु, 1000 टिप्छु भनेको मिलेन अरे, खत्तम भयो भने मिलेन भने नि त।
हजार चाहिँ मिलेन रे। अनि के रहेछ त त्यसको सही उत्तर?
अब त्यसको सही एन्सर दुइटा टिप्न परिरहेछ, आफूलाई त लोभी मान्छे भने जस्तो पऱ्यो। अनि आज त बा अङ्कल पनि एकदमै सँगै नजिक बसेर चाहिँ बडा गम्भीर भएर गफ गर्दै हुनुहुन्थ्यो। के के गफ भएको कुरो
हामी कहिले टाढा बस्छौँ है बाबु,
त्यो त हो,
दाइ भर्खर आउनुभएको, त्यही भएर दाजुभाइको सल्लाह हुँदैछ।
सल्लाह त हुँदैछ, सल्लाह हुँदैछ,
सहरको बारेमा के कस्तो छ सहरमा होइन, त्यस बारेमा सहरको बारेमा सल्लाह
माग आउँदै भएर सहरकै बारेमा सल्लाह हुँदै, सहरको के विषयमा सल्लाह हुँदै थियो?
के छ त सहरको स्थिति होइन, त्यहाँको मौसम कस्तो छ, स्वास्थ्य सम्बन्धी के छ, यस्तै कुराहरू दाजुसँग
हो, आज सुन्नुहोस्, हाजिर जवाफमा भएको कुरो।
हो।
काठमाडौँ सहर छ नि बा, अब नेपालको चाहिँ अब नेपालै भन्छन् कसैले, कसैले राजधानी भन्छन्। त्यहाँका 60% मान्छेलाई स्वास्थ्य सम्बन्धी समस्या देखियो अरे। स्वास्थ्यमा पनि श्वास प्रश्वासको समस्या के धुलो कारणले। अनि त्यो 60%लाई पनि 100% 100% मान्ने हो भने अब चाहिँ 70% चाहिँ श्वास प्रश्वास एकदम सास फेर्ने गाह्रो, 30% चाहिँ निमोनियाको समस्या देखिएछ बा। म त अब काठमाडौँ कहिल्यै पनि तपाईँले जाम भनेर जान्न, त्यस्तो धुलोमा किन जानु?
त्यही भएर त यसपालि तिमीलाई नलिकन गएको नि म पेन्सन दिनलाई
अनि खै त झोलामा गुच्चा सुच्चा लड्डु केही ल्याउनु आएन?
राखेको छु। अब
कुरो त मिठे मिठे गर्छन् बुढाले। अनि धेरै पछि पनि आउनुभयो, एकदमै रमाइलो लागिरह। त्यो गुन्जालाई एकदम, गुन्जालाई नबोलाइकन मलाई पहिला झोला खोल्न दिनुपर्छ है बा।
मलाई पनि एकदम रमाइलो लागिरहेछ।
के भन्छ, कति लोभको कुरा गर्छ है। मेरो लागि दुइटै छोरा बराबर होइन, यहाँ भाइ छ।
अनि तपाईँले मात्र बराबर सोचेर हुन्छ, उहाँ तिन तिनवटा चक्लेट जित्दाखेरि एउटा चक्लेट त दिएन।
हो त, हो र भने।
अनि हो नि त, अब भनेर नहुँदो रहेछ, यस्तै हो कुरो।
लप्पन छप्पन।
ल खाऊ चौधरी काका, खाऊ, मजाले खाऊ। घरबेटीले टेन्सन दिएको बेलामा मजाले खानुपर्छ।
बाबु हालौँ, खाने हो नि। हामीले यस्तो केटकेटीलाई त सिकाउन नहुने, बाबुलाई नै टेन्सन रहेछ, पैसा तिरेर बसिहाल्नु बिचरा बालमा बसेछन्। ल लिनुहोस्। ल विदेशीहरूले त चेस गर्छन् नि।
यसो त गर्छ।
ल बाबु, प्योर कोदोको जस्तो छ, बिना शीतन त जाँदै जाँदैन। पहिल्यैदेखि बाग्ले जस्तो खा मान्छे, अहिले पो उमेर ढल्क्यो त।
यो खुर्सानी त जिरे छ, जिरे।
एउटा कुरो यसो पनि छ नि, हाम्रो गाउँमा तोर्मे जेठाको भन्दा बिचरा श्रीमती पतिव्रता हेर्नुहोस्, श्रीमती एकदम पतिव्रता, दुई चुल्ठा बाटेर श्रीमानलाई भात कुरेर बस्ने, ऊ टन्न खाने, हामीले जस्तै टन्न खाने, श्रीमतीलाई गाली गरेछ, तँलाई हरियो बास्ना लान पर्ने, मलाई चाहिँ नि अस्ति अलिकति खाएको थिएँ, ढाडमा कस्तो नराम्रो छ चिरपटले हाने भन्दै चाहिँ नि फिट खाएर चाहिँ नि हिँडिरहेको बेला बिजुली खम्बा ठोकेछ क्या बाबु। बिजुली आँखाले देखेको बिजुली खम्बा ठोकेछ।
हजुरको आँखाले देखेको?
साल होइन, झुटो होइन, होइन, खाए पनि के लागेको छ र?
झुटो झुटो त नगर है, यो खाएको ताला झुटो त नगर।
पख्नुहोस् बिस्तारै बल्ल कुन साइडमा गयो भन्ने कुरो पत्ता लाग्दैछ। अनि श्रीमतीलाई गाली गर्दै त्यसलाई हरियो बास्ना लानु पर्ने, त्यसले मलाई चिरपटले ढाडमा हानी अहिलेसम्म दुखिरह भन्दै सराप्दै हिँडेको बेला साँझ साँझ परेको बेला बिजुली खम्बा ठोकेर लडेछ। भुकुको लड्यो। अब गाउँमा भुसिया कुकुर सडेका लेका कुकुरहरू थुप्रै हुन्छन्, थुप्रो देख्यो, खुट्टा उचालेर के अरे पिसाब फेर्दैछ
मुतेकै मुतेकै,
मुतेकै। अनि पिसाब फेरिदिइसकेपछि त कानतिर परेछ, ऊ चाहिँ होसै छैन। उसले त लागेको तालमा तेरो बाउ काटो कतै कान कानमा हाल्ने भयो, मुखी डाल्न मेरो यहाँ भयो प्योर कोदा रौसीमा मुतारीले त नुन मिसाएर पो हालेको भनेर भन्छ अरे।
अनि त्यति गर्दा जुरुकै उठेछ त।
उठेर गयो। अनि गयो खाएर होस छैन। Shakuntala I love you darling, how are you भन्ने स्वास्नीलाई चाहिँ नि बोलाएछ, भनेछ मेरो यहाँ पो यत्रो घरमा ढोका नलाई ओपन खुला, आज त तिमीले फेरि एक तुल्छा मात्रै बाँकी छ नि त गरेर चुम्मा गरेछ। अनि फेरि एकैछिनपछि चाहिँ नाक थुनेछ, मेरो यहाँ पनि मन्जन बुढो गरिनौ डार्लिङ भन्छ कि। अब दुई तुल्छा बाँकी त श्रीमती जस्तो सम्झना लाएर पुछार उचालेर चुम्मा गरेको, भैँसी पुछार उचालेर चुम्मा गरेको। बाबु कस्तो लाग्यो? अच्छा मुख पनि कता हो, गफको तालै यता हाल्न पुगिन्छु।
होइन, मलाई पो घरबाट टेन्सन दिएको त, तपाईँहरू चाहिँ आफ्नो पारामा कुरा गर्नु भएको त।
होइन कान्छा ससुरा अलिअलि भेटे जस्तो छ तपाईँले भएको छैन। होइन एउटा कुरो मलाई एकदम शङ्का आयो, हेर्नुहोस् है, तपाईँले जसले काले साहु काले साहु किन भने हजुर?
मेरो पहिल्यैदेखि मेरो चाहिँ नि आमा बाउले चाहिँ नि मेरो कालो छोरो भनेछ, अनि त्यहाँबाट सबैले सुनेछ, अनि त्यहाँबाट जसले पनि काले काले बाबु काले बाबु भन्दा भन्दै अब चितवन आइपुग्यो। 19 सालमा चितवन आएपछि त अलिअलि धन कमायो भनेर काले साउजीको भन्छ, त्यही भएर काले साउजीको काले साउजी भयो। हजुर
होइन एउटा कुरो अब ससुरा है, कुरामा कुरा आयो, अनि तपाईँको त यो दाँत पित्तल हो कि सुन हो?
हजुर हाम्रो त हालेकै सुन भनेर सुधार मोराले के के गर्यो मलाई पनि थाहा भएन।
जलाप कति कता आयो होला। अच्छा मुख पनि यता आयो, ससुरा मुख भनेर कानमा हालिदियो। बाबुको लागि दुःख परेको, बाबु पैसातिर बस्यो नि, त्यो सालुराम मान्छे ठिक रहन्छ नि, त्यो सालुरामले त्यस्तो चित्त दुख्ने गरेर भन्नुहुन्छ।
हो हुँदैन,
दोकान राखेपछि त अब जे पनि बिक्री हुन्छ।
हो आफ्नो खुसी हो, आफ्नो गाहकलाई त आउनु दिन परिगयो नि, रिस गरेर त भएन।
अनि ससुरा बिचरा बाबुलाई टेन्सन भयो।
दुःख सुख गरेर चाहिँ उसले बिचरा गरिरहेको छ, कहिले आउला गाहक भनेर उतै बाटोतिर हेरिरहेको छ। तपाईँले सिँगै खानुभयो भने बुझ्दैन। मेरो के हो?
ओ यो अब मुला टोक्ने नै होइन, अहिले बाटोमा प्रदूषण बढी भएको छ, नाकको पुवाला दुईवटा मुला घिसारेर घुसारेर हिँड्नुपर्छ।
हिँड्नुपर्ने अवस्था छ। हो नि,
अब बजेट जति झ्याप बाटो ट्याप। बाबु मेरो कुरा चित्त बुझेर हजुर बाबुलाई नि मन पर्यो भनेदेखि, हजुर भनेदेखि ससुरा हजुर लिनु हजुर।
मन पर्यो, मक्ख परेछ।
अहिले मैले भने जस्तो रोडमा रोड्न चाहिँ हुँदैन, बेइज्जत हुन्छ।
हुँदैन
यसलाई हामीले खाने हो।
खान।
यसले हामीले खायो भने कलेजो नि खान्छ, मृगौला नि खान्छ, सबै कुरो खान्छ। बाबु खाऊ खाऊ बडा
होइन, कलिलो छ, कलिलो कलिलो छ
बिस्तारै थोरै हालिदियो, त्यहीबाट त हो नि। सिधै नै खाऊ हजुर।
बाबु, लाग्छ कि
म तपाईँलाई ससुरा एउटा सायरी सुनाउँछु, तपाईँ सुन्नु सक्नुहुन्छ?
म सक्छु नि, सक्छु।
बाबु म जवानीमा 25-27 वर्षमा म डेन्जर थिएँ। सायरी मास्टर आजको स्याउती काका 27 वर्षको उमेरमा सायरी मास्टर।
काका
सुन्नुहोस्, मलाई आनन्द आउँछ कुनै एकान्त ठाउँमा बसेर दुई शब्द लेख्दा। मलाई आनन्द आउँछ कुनै एकान्त ठाउँमा बसेर दुई शब्द लेख्दा। कहिले कहिले मलाई औडा पनि हुन्छ तिम्रो यौवन हरिमुरे केरा झैँ सप्रेको देख्दा।
मेरो छोरीले गाली गरेन,
के गाली गर्नु?
थाहा पाएन।
अब थाहा पाउने गरेर मैले भन्ने थिइनँ, तपाईँ छोरीको आँखा कान छलेर म अन्त भन्थेँ। अब छोरीको कुरा गर्दा झस्याङ्ग हुन्छ। बल्ल बल्ल ज्वाइँ ससुरा भेट गएको, ऊ धेरै खाइयो, कसरी जोगिने होला हजुर? तपाईँको छोरीले मेरो बास उठाउँछ नि।
ज्वाइँ कसरी जोगाउनु पर्छ म जोगाउँछु।
हजुर म हजुरको भर गएँ, धेरै खुसी आएँ मलाई। अब जोगाउनु भयो होइन त। अब यो खुसी आई म एउटा सायरी फेरि भन्छु, बैंसको सायरी। चाहिँदैन प्रिय तिमीले दिएको रत्न पारे जुत्ताको सोल। चाहिँदैन प्रिय तिमीले दिएको रत्न पारे जुत्ताको सोल। तिमी छिटो छिटो सुतिरी आऊ, म बनाउँछु सधैँ जुवानाको झोल।
मेरो ज्वाइँ त साह्रै झिड्के रहेछ नि, साह्रै झिड्के रहेछ। अहिले पो मैले थाहा पाएँ।
बाबुले कस्तो लाग्यो नि, मुला मात्रै खान्छु, यता नि खाऊ बाबु। भनेपछि त्यसो हजुरको बोले मान्छे अहिले बुढो भइहालेँ। तपाईँकै छोरीले पनि यसो अलिक गन्ध पायो भने त घरबाट निकाल्न खोज्ने, जोगाउनु पर्छ है, मलाई अलिक वचन दिनुभएको छ। अच्छा मुनि कति हो?
होइन है छोरी, त आज पनि त मुन्छेलाई भेट्न गइस् रे नि, तेरो चालमाल ठिक छैन है।
अनि न्यास्रो लाग्छ, भेट्न जानु परेन, मोबाइल नि नकिनिदिने फोनमा बोल्न।
हेर्न लाज पछि कि गाउँघरमा हिँड्यो, ए बहिनी ए दिदी तपाईँको छोरी त त्यो मुन्छेसँग देखेको थियौँ भन्छन्, कति लाज मर्नु भइसक्यो। 15 पानी भर्न जानुहुन्न पहिला त मलाई बर्बाद पार्ने भइस।
धन्न मुन्छेसँग मात्र देखेछन्, अरूसँग गएको त देखेन नि।
हे भगवान, कस्तो लाज लाग्दैन तँलाई? लाज पर्छ कि यत्रो पढाएको तँलाई लुप गर्न हो त मुन्छेसँग?
अनि के त ABCD पढ्दिन भन्दा पढाइ पढाइ करे आएन क्या हो गीत?
होइन होइन, नकर, करै करै जाऊ भनेपछि ABCD पढ्न भन्न खोजिस् कि होला। तँलाई पिट्न पनि तेरो बाउले पुल पुलाएर माथि गयो हेर्नुहोस् त। तँलाई आफू खाए नखाई मेला पास गरे छोरी पढ्ली भन्यो, यो चाहिँ नक्कली तँलाई लप गर्न हिँडिरहेछ खुब।
प्यार किया तो डरना क्या।
तँलाई अब गाउँमा एउटा केटा समातेर बिहा गरिदिनु भने देख्नु।
होइन है नानी, तिम्रो कान्छा बाबु कालो साहु कहाँ गयो आज?
नमस्कार।
नमस्कार।
कहाँ हो नि हाम्रो कान्छा बाबु आउनु भएको के रे? ए हाम्रा बुढा खुसी भएर भुइँमा खुट्टै छैन, त्यही भएर ज्वाइँ ससुरा यसो गाउँ डुल्नतिर जानुभएको।
ए तिम्रो कान्छा बाले आज जग्गा हेरेर जानुपर्छ भन्दै थिए, बुढाले मैलाई छोडेर हिँडेछ नि त।
ए हो र, एकछिन बस्नु न, आइपुग्नुहुन्छ होला, म यसो चिया सिया बनाउँछु, खाएर जानु होला नि।
होइन नानी, मलाई टाइम छैन, म एक ठाउँमा पुग्नु पर्छ, म हिँडेँ।
ए जानु पो हुन्छ, ल त नि।
ए बा, मलाई यो कस्तो ड्रेस लगाइदिएको, ए कस्तो लाग्यो। अनि यो के लगाएको सबै यसो अरे सेतो देख्छु भाइ, यो ला भने त कालो देखिन्छु, के लगाएको यस्तो?
अब सोल्टिनी, अब यस्तो बोलीले पनि भएन क्या, अब मैले जस्तै बोल्ने प्रयास गर्नु पर्यो क्या। अब
अब त्यस्तो त आउँदैन करे नि भाइ, कसरी बोल्ने हो र? ए
म सिकाउँछु नि भने अब त यस्तो पाराले कहाँ हुन्छ, म जस्तै तरिकाले बोल्यो भने चाहिँ बब्बाल हुन्छ क्या।
ए बा, अनि यो बब्बाल भनेर चाहिँ के हो त नि भाइ? अलिअलि त आम्न ला है, आम्न ला।
हल्का तरिकाले बोलिदिनु त, हेलो गरौँ त ल।
हेलो
यस्तो हो नि भने क्या, यसरी बोल्ने हो क्या।
कस्तो यो नानी जाला जस्तो, यो सोरै जाला जस्तो बोल्दैन म त भाइ।
बिस्तारै बिस्तारै सब ठिक हुन्छ क्या सोल्टिनी, सब ठिक हुन्छ।
ए बा, सब ठिक हुन्छ, सब ठिक हुन्छ।
अब सोल्टिनी नाचेर चाहिँ रमाइलो गर्नुपर्छ क्या। बोतलको पानीले आँखा सुनकै सानीले इज्जत गयो पिउने बानीले,
ए खोया बिर्के, यो साधुरामकी छोरी होइन भने?
हो त,
अब सोल्टीले कस्तो कुरा गरेर ल्याउँछ, म त कोही साधुरामको छोरी चाहिँ होइन क्या। सोल्टा नाचेरै देखाइदिउँ यिनीहरूलाई।
हो के हो,
साधुरामलाई गएर भनिदिउँ, म साधुरामलाई गएर भनिदिन्छु।
बोतलको पानीले आँखा सुनकै सानीले इज्जत गयो पिउने बानी, या या बोतलको
त्यही त भन्नुपर्छ।
ए बा पहन भाइ, ए बा तिनीहरू त नभन्दै हाम्रा बाला गएर भनिदिन्छन् क्या हो।
पानीले।
म त तिनीहरू जानुभन्दा पहिले यताबाट गएर घर गएर अर्को डेरेसो लाएर राम्री भएर बस्न पर्यो, सोझो भएर मार्छन् बाले। म त गएँ है, आजलाई त गएँ। ए बा,
अब यो तोर्पनीसँग हल्का माया बस्ला जस्तो भएको थियो, कहाँबाट यो खोयाको बिर्को आएर सब डामाडोल बनाइदियो क्या यार।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका।
थाहा छ साधुरामजी, तपाईँको छोरी त्यो ट्यापे छ नि, ट्यापेसँग यसरी हातको हात गरेर नाचेर बसेछ।
यदि मेरो छोरी घरमा छ भने नि तेरो म 64वटा दाँत झारिदिन्छु, बुझिस्?
के मान्छेका 64वटा जाँच हुन्छन् र झार्ने?
यसरी नि पक्क बोल्छ भनेर तेरो पनि झार्छु भनेको। हिँड खुर्को लाएर। कुरो गरे कुरो दुःख।
ए चम्पा, ए चम्पा, अलि ठुलो छोरा बोलाउनुहोस्।
ए बा, ए बा, भुइँचालो गयो क्या हो? हामी कता बस्ने हो, कता भाग्ने हो? भुइँचालो गयो, किन कराइछौ त्यसरी?
भूकम्प गएको छैन छोरी अहिलेसम्म त, अब जान्छ। अब यो दुईजनालाई छोड्दिन। होइन कता भागे यिनीहरू?
होइन है बा, के भयो, किन हो यस्तो? मैले त केही कुरै बुझिनँ का भाइ, के भयो र?
के भन्ने छोरी, कुरो मैले बुझेको छैन, तिमीलाई के बुझाउने? कुरो गरे कुरोकै दुःख।
बहुत राम्रो आइडिया दिनुभयो बिहाजी। यसरी किताब लिएर अगाडि पढिसकेपछि त तपाईँको छोरीले मलाई सँग गरेन। एकैछिन जे साँच्चै लोक गए, लोकै गयो त्यो भने कहाँ बर्बादी, डाइरेक्ट पासपोर्टै नलिकन पृथ्वी जय।
हे भगवान, हेर आज पनि टिल्लै खाएर आएको हो।
आदि घर मेरो आमा कसरी थाहा पायो झ्याङ्गोले?
अनि अगाडि त्यत्रो मान्छे यत्रो झोला राखेर किताब भनेर पढे जस्तो गरेर आँखामा छारो हाल्न खोजेपछि थाहा हुँदैन।
अब किताब भनेर पढायो, झोला पढायो सब।
त्यत्रो खाऊ त्यति नजान्ने।
एक्सन।
अब दर्ता नगरी पसल चलाउन मिले छैन। यदि दर्ता गरौँ भने तपाईँले घर बाल करै तिर्नु भएन।
के त किन हेरेर त नि?
मिस्टेक भयो त कि।
यी भनेको नि इलाफेन्ट छ न, म त इलाफेन्ट भन्छु कि भनेको त एफ भनेको।
एलिगेन्ट एलिगेन्ट।
ओके, हस्, पहिले दामोदर सर सोध्नुहुन्छ। एक्सन। खै त दाइ, तपाईँ त पेन्सन बुझ्नलाई सदरमुकाम जानुभएको के के सबै सपनै उडाइदियो नि भन्नुहोस्।
आज लागेन, आज लागेन।
आर्टिस्ट मोड उतातिर हेरेर, केटीकातिर हेरेर क्यामेरा
यस्तो सरी सर, म त टाइटल के हो थाहै भएन।
पढिरहने, एक दिन नारद मुनि भनिरहनु त।
ओके, किन हाँसे सुवेदाजी त?
पढिरहने हो हजुर, स्वर निकाल्ने हो।
ल भयो, उहाँलाई सुवेदाजीको डायलग नि।
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बेहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। लप्पन छप्पन।